नमस्कार सबैजनालाई। म चाहिँ त्यो 19-20 जना मध्ये जो बित्नुभयो नि, त्यहाँ मेरो भाइ पनि थियो। म एकदम टाढा बस्थेँ त्यहाँबाट, नेपालबाट। म हतार हतार गरेर घर फर्केँ, तर यो ट्रान्जिटमा अट्केँ नेपालको कन्डिसनले गर्दाखेरि। भाइलाई एकचोटि हेर्न नि पाएको छैन, भाइलाई गुड बाई भन्न पाएको छैन। भाइ त्यत्तिकै बसिरहेको छ टिचिङ हस्पिटलमा मलाई कुरेर। प्लिज यो एयरपोर्ट कहिले खुल्छ? एयरपोर्ट चाँडोभन्दा चाँडो खोल्नलाई अनुरोध गर्दैछु। अब के भन्नु, यहाँ बसिरहेको छु, म एक्लै छु अहिले होइन, एकदमै गाह्रो हुन्छ एक्लै हुँदाखेरि। घरमा मम्मीको स्थिति ठिक छैन, मम्मीले एकदमै माया गर्नुहुन्थ्यो, बाबाको स्थिति त्यस्तै छ। प्लिज चाँडोभन्दा चाँडो एयरपोर्ट खोल्नलाई भनिदिनु, एकदमै गाह्रो भइरहेछ मलाई। भाइलाई, मेरो भाइले दुईवटा गोली खायो, उसको नाम रसिक थियो। एकदमै जति आफूलाई सम्हाले पनि एकदमै गाह्रो भइरहेछ है। प्लिज यति चाहिँ बिन्ती गर्छु, यति चाहिँ एयरपोर्ट चाँडोभन्दा चाँडो खोल्नलाई अनुरोध गर्छु। म के भन्नु, म एकदमै गाह्रो भइरहेको छ, एकदमै गाह्रो भइरहेछ। म नेपाल फर्किनलाई धेरै टाइम पनि थिएन। भाइ कति खुसी थियो, एक्साइटेड थियो, दिदी यो गर्ने त्यो गर्ने भनेर। अब त्यो भाइको मुख मैले एकचोटि अन्तिमचोटि हेर्न नि कति गाह्रो भइरहेको छ। अब भयो त, अब किन संसार चलाएर गर्नु पर्यो, कति गाह्रो भइरहेको छ। मेरो मम्मीको हालत ठिक छैन, सहारा बन्न जान्छु भनेर आएको, मै अट्केर बसिरहेको छु। मम्मीहरूलाई फेरि उल्टो मेरो पनि टेन्सन भइरहेछ, विभिन्न थट्सहरू आइरहेछ। कहिले त आफैलाई नि भाइ गरौँ जस्तो लागिरहेछ, भाइ नभएर जिन्दगी नभए जस्तो फिल भइरहेछ हाम्रो जिन्दगीबाट। भर्खर 24 वर्षको थियो। प्लिज नेपाल एयरपोर्ट चाहिँ खोल्नलाई प्लिज आग्रह गर्छु म। मलाई एकदमै गाह्रो भइसक्यो यहाँ ट्रान्जिटमा फसेर बस्नलाई। एकचोटि भाइको मुख हेर्नु मन छ, एकचोटि उसलाई गुड बाई गर्न पायो हुन्थ्यो। त्यो चिसोमा त्यसलाई कति गाह्रो भइरह होला।